कुनै पनि व्यक्तिको चाहिँ लाइफ सेभिङ प्रोसिडर गर्ने बेलामा लङ आवरसम्म अपरेसन गर्नु पर्यो, जस्तै मुटुको उहाँ ज्यान बचाउन लागि मुटुको अपरेसन गर्नु पर्यो, अथवा गाइनेकोलोजिकल प्रोसिडर भनौँ, अथवा कसैको क्यान्सर निकालेको भनौँ, कसैको इएनटीको भनौँ, जस लङ अपरेसन गर्नुभयो, होस आएपछि बल्ल पछि थाहा पायो उहाँको भिजन गयो, के भएको होला त? यो चाहिँ कस्तो खालको हुन्छ भने लापरवाही भन्न सकिन्छ मान्छेहरूले, तर लापरवाही हो भने यो चाहिँ कन्सिक्वेन्सेस हुन सक्छ, किनकि डक्टरले जहिले पनि लाइफ सेभिङ प्रोसिडर चाहिँ गर्नै पर्छ सेकेन्डरी टु भिजन, किनकि भिजन लस हुन सक्छ भनेर त लाइफ सेभिङ प्रोसिडर नगरिकन बस्न सकिँदैन, त्यो हुन चाहिँ सक्छ। अब कति मान्छेहरूले चाहिँ अब त्यसमा चाहिँ लापरवाही भनेर हुलदङ्ग गर्ने देखेको छु, किनभने त्यो सबैले हुन्छ भन्ने छैन, तर कसै कसैलाई भएको देखेको छ। त्यसलाई चाहिँ इस्किमिक अप्टिक न्युरोप्याथी भन्छ। पोस्ट अपरेटिभको कारण पेरी अपरेटिभ ब्लड लस भयो, हाइपोभोलुमिया भयो होइन, त्यसले चाहिँ गर्दाखेरि चाहिँ आँखामा ब्लड सप्लाई नपुग्न सक्छ। आँखा मात्र होइन, अपरेसनको बेलामा त ज्यानै जान सक्छ। Death on the table DOT consent गरेर मात्रै लाइफ सेभिङ प्रोसिडर गर्नुहुन्छ डाक्टर साहबले। त्यो बेला मान्छे बाँच्यो तर भिजन लस छ, त्यो बेलामा चाहिँ हुलदङ्गा गर्ने, आन्दोलन गर्ने, चोटपटक गराउने, डक्टरलाई कुट्ने, त्यो चाहिँ नगरौँ, किनकि चाहिँ तपाईँको ज्यान जोगाउनका लागि डाक्टर साहबले दिन रात मेहनत गर्नुभएको एक्सिडेन्टली अफसोस भिजन जान सक्छ। कसै कसैको हार्ट एट्याक पनि आउन सक्छ पेरी अपरेटिभ केसमा, किनकि हाइपोभोलुमिया हुन सक्छ। हार्ट एट्याक भयो भने त अब ज्यानै जाने सम्भावना बढी भयो। त्यही भएर त्यो चाहिँ लापरवाही होइन, लापरवाही सोचेर सम्पूर्ण जनमानसले चाहिँ के बुझ्नु पर्यो भने तपाईँको लाइफ सेभिङ प्रोसिडर गर्ने बेलामा हुन सक्ने एउटा कन्सिक्वेन्सेस हो, कम्प्लिकेसन हो, त्यसलाई चाहिँ एक्सेप्ट गर्न सक्नुपर्छ, किनभने त्यो चाहिँ शास्त्रमा लेखेको वर्ल्ड वाइड प्रमाणित भइसकेको चाहिँ एउटा वान अफ the complication हो भन्ने चाहिँ बुझ्नुपर्छ।